दर्शकवृन्द नमस्कार, म मुकेश कुमार ठाकुर तपाई सम्पूर्णलाई स्वागत गर्न चाहे कार्यक्रम समय सन्दर्भमा। कार्यक्रम समय सन्दर्भ धनुष टेलिभिजनबाट हेरिरहनु भएको छ भने रेडियो धनुष 79.7 मेगाहर्जबाट हामीले सुनिरहनु भएको छ। हामी आज विद्यालयहरूले, संस्थागत विद्यालयहरूले छात्रवृत्तिको सवालमा जुन जनकपुर धाम उपमहानगरपालिका भित्र रहेका संस्थागत विद्यालयहरू बन्द गरिएका छन् र छात्रवृत्ति पारदर्शिता हुनुपर्छ लगायतका नारा सहित नेपाल विद्यार्थी संघले गरिरहेको आन्दोलन हिजो मात्रै टायर बालेर पनि भानु चोकमा उहाँहरूले प्रदर्शन गर्नुभयो। जनक चोकमा कोण सभामा परिणत गर्दै आज वार्ताको विषयमा वार्ता हुन्छ भन्ने सम्म हामीले सुनेको थियौँ। यी विषयमा हामी आज कुराकानी गर्छौँ। यो एजेन्डामा, यो सवालमा धेरै राजनीतिक दलहरू छन् हाम्रा देशमा। धेरै राजनीतिक दलका भित्र विद्यार्थीहरूको संगठन छन्। किन विद्यार्थीको हकहितको लागि, आम नेपाली जनताको हकहितको लागि, शिक्षामा सकारात्मक सुधार लगायतका प्रयासहरूको लागि होइन ती संगठनहरू निर्माण भएका? तर आज समग्र विद्यार्थीको अधिकारको कुरा गरिरहँदा नेपाल विद्यार्थी संघ किन एक्लै सङ्घर्ष गरिरहेका छन्? यी विषयमा हामी समाजवादी केन्द्रीय
समाजवादी विद्यार्थी युनियन नेपालको केन्द्रीय सचिव।
समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सचिव विकास कुमार यादवसँग हामी विशेष कुराकानी गर्छौँ। सबैभन्दा पहिले विकासजीलाई स्वागत गरौँ कार्यक्रममा। विकासजी, स्वागत छ।
धन्यवाद मुकेशजी।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
तपाईँ समाजवादी विद्यार्थी युनियनको केन्द्रीय सचिव हुनुहुन्छ।
हो।
के का लागि यो विद्यार्थी, समाजवादी विद्यार्थी युनियन के का लागि?
अब तपाईँलाई पनि थाहा छ, अरू सबलाई यो सुन्ने श्रोतालाई पनि थाहा छ, कुनै पनि सङ्घ सङ्गठनको एउटा नामले नै उद्देश्य प्रष्ट हुन्छ। हाम्रो नामै छ समाजवादी विद्यार्थी युनियन नेपाल, यानि कि हामी विद्यार्थीको हकको लागि नै सङ्गठन यो हो। और विगतमा पनि और वर्तमान भविष्यमा पनि विद्यार्थीमा जुनसुकै समस्या विद्यार्थीको माथि आइलाग्छ भने हाम्रो सङ्गठन त्यो विद्यार्थीको हकहितको लागि आन्दोलन गर्ने हो, आवाज उठाउने हो। हामी त्यसकै लागि त सङ्गठन निर्माण गरेको हो।
जुनसुकै समस्या आइलाग्दा पनि अहिलेसम्म कुनै समस्या आइपरेको छैन विद्यार्थीलाई।
हो, अब त्यस्तो कहाँ हुन्छ, कतिको समस्या हामीले सङ्घर्ष गरिसकेका छौँ। अब विगतको दिनमा पनि हेर्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँको आजभन्दा 4-5 वर्ष पहिला जुन यो संहिता आएपछि जुन विद्यार्थीको समावेशी समानुपातिकको सवालमा जुन लोकसभामा लगायत विभिन्न निकायहरूमा जुन कोटा दिनुभएको थियो, त्यो एकचोटि लोकसभाले मधेसी कोटामा जति मधेसको सङ्ख्या थियो त्यसको आधारमा कटौती गर्नुभएको थियो। त्यो हामी समाजवादी विद्यार्थी युनियनले अग्रभूमिमा राखेर अरू विद्यार्थी सङ्गठनलाई जोडेर हामी आन्दोलन गरेकै हो, त्यो फेरि स्थापना गराएकै हो। विगतमा एउटा जुन तपाईँले हेर्नुभएको थियो, एउटा एसएलसीको प्रश्नपत्र आउट भएकै थियो प्रश्नपत्र, त्यसमा पनि त्यो एकदम पुरै विद्यार्थीको नाम आयो, तर आउट गर्ने त अर्कै विद्यार्थी थियो, त्यसमा हजारौँ विद्यार्थी रोडमा थियो। त हामी त्यति बेला पनि यही जनकपुरमा नभएर यो मधेस प्रदेशको आठवटै जिल्लाकै सदरमुकाममा तपाईँको आन्दोलन गरेको विभिन्न समयमा। योभन्दा पहिला पनि तपाईँको एउटा विद्यार्थीलाई कुटपिट गर्दैछ कलेजमा, त्यहाँ पनि गएर त विद्यार्थीको जुन समस्या हामी कहाँ आउँछ, हामीलाई जानकारी हुन्छ वा कुनै माध्यमले फेसबुक मतलब सामाजिक सञ्जालको माध्यमले होस् वा विद्यार्थी हामीले एक्सन लिने हो।
जानकारी भएपछि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
र हाम्रो पनि एउटा सिद्धान्त छ, हाम्रो सङ्गठनको पनि एउटा सिद्धान्त छ कि विद्यार्थीको हुनुपर्ने जुन अहिले शिक्षा छ, अब यो मोडर्न युगमा चाहिँ अब शिक्षा ऐन जुन नेपालको छ त्यो तपाईँको यो नेपाली विद्यार्थीको हकहितमा, यो मधेसीको हकहितमा छ कि छैन त्यसमै सुरु सवाल उठ्छ तपाईँको। यसमै ठुलो एउटा क्रान्तिको आवश्यकता छ।
कसले गरिदिनु पर्यो त्यो क्रान्ति?
अब त्यो तपाईँ समग्र हामीले त्यो एजेन्डा उ गर्दैछौँ। तर यो क्रान्तिको लागि सबभन्दा पहिले त्यो ठुलो शैक्षिक माफियाहरू जुन छ शिक्षा क्षेत्रमा लागेको व्यक्ति, त्योले कहीँ न कहीँ यसलाई दबाएर राखेको छ। त्यसको असर प्रत्यक्ष रूपमा यो खास गरेर सबभन्दा ठुलो यसको असर मधेस प्रदेशमा पर्ने विद्यार्थीमाथि।
म तपाईँको त्यहाँ म जोड्छु।
हजुर हजुर,
तपाईँलाई थाहा होला विकासजी, जनकपुर धाममा अहिले नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले हिजो पनि मात्रै टायर बालेर प्रदर्शन गर्नुभयो। त्यो के को लागि होला उहाँहरूको आन्दोलन, भन्नुहोस् त?
हो, त्यो अब मैले सामाजिकै सञ्जालमा हेरेको छु म पनि। अब त्यो आजभन्दा 1-2 महिना पहिलादेखि उहाँहरूको एउटा अभियान नै थियो त्यो नेवी सङ्घको नगरपालिकामा ज्ञापन पत्र दिने, विद्यार्थीको गुनासो कलेजमा सुन्ने उहाँहरूको सङ्गठनको एउटा नीति हो।
प्रत्येक नगरपालिकामा ज्ञापन पत्र दिने
अब त्यो नीतिगत तपाईँको नगरपालिकासँग के सम्झौता भएछ त्यो पनि हामी हेरेकै हो। अब त्यो तहत कलेज र त्यो नेवी सङ्घ नगरपालिकाको बिचमा के कुरा मिलेन, के मिल्यो, त्यो हामीसँग समन्वय भएन। अब नेपाली विद्यार्थी सङ्घको साथीलाई समन्वय गर्नुपर्ने थियो कि हामी विद्यार्थीको लागि यस्तो गर्दैछौँ, तपाईँहरूको यसमा के विचार छ, हाम्रो के एजेन्डा छ, त्यसमा राय सल्लाह गरेर अगाडि बढेको भइदिए हामीलाई धेरै कुरा जानकारी हुन्थ्यो। तर अहिले म हिजो अस्ति 2 दिनदेखि देखेको छु, एक दिन पनि विद्यार्थीलाई अब यो पेप्सन अनपेप्सनले एउटा विज्ञप्ति निकालेको छ, अनिश्चितकालको लागि तपाईँको यो विद्यालय बन्द। अब त्यो हामी त्यो फेरि बन्द किन त? अब त्यही म फेरि हेरेँ कि विद्यार्थी छात्रवृत्तिको लागि आवाज उठाउँदैछ, त्यो कलेज दिन मानिरहेको छैन, कलेजको त्यो स्कुलहरूको
होइन। त्यो एकैछिन मैले तपाईँलाई यहाँ रोक्न चाहेँ क्या, विद्यार्थीको छात्रवृत्तिको सवालमा कुरा उठ्दा दिन मानिरहेको छैन, त्यो कलेजले दिने छात्रवृत्ति हो र?
हजुर हो होइन, त्यो कलेजले दिने होइन, त्यो नेपाल सरकारको नेपालको शिक्षा ऐनमै व्यवस्था छ। त्यो कलेजले कसैले आफ्नो गोजीबाट दिँदैन। कुनै पनि कलेज वा संस्थागत विद्यालय, त्यो बोर्डिङ स्कुल होस् वा जे कोही होस्, ऊ नेपाल सरकारको शिक्षा ऐनमा व्यवस्था गरिएको छ। तपाईँलाई यो कुरा बुझ्नुपर्छ कि नेपालको शिक्षा ऐन 2080 को संशोधनवाला जो आएको छ, त्यो टोटल स्टुडेन्टको कुनै पनि संस्थामा कुनै पनि विद्यालयमा टोटल सङ्ख्याको जति हुन्छ त्यसको 10% तपाईँको दलित, अपाङ्ग, जनजाति, महिला योलाई दिनै पर्नेछ, बाध्यात्मक परिस्थिति जनजातिलाई दिनुपर्ने, त्यो पेप्सन या त्यो पेप्सनलाई बुझ्नुपर्ने कुरा हो, त्यो दिनुपर्छ।
महिला, जनजाति,
त्यो कहीँ न कहीँ यो पेप्सन अनपेप्सनले वा कुनै पनि संस्थागत विद्यालयले तपाईँको त्यो बदमासी गरिरहेकै हो। त्यसको लागि हाम्रो कुनै उ छैन, त्यो एकदम सरासर गलत हो। त्यो विद्यार्थीको माग एकदम जायज माग हो। तर त्यसमा सवाल तपाईँले के गर्नुभयो कि नेवी सङ्घले एक्लै आन्दोलन गरिरहेछ, अरू सङ्गठनको आवश्यकता किन पर्यो?
माग चाहिँ जायज हो।
हो, माग एकदम जायज छ।
तपाईँको भनाइमा यदि विद्यार्थीको माग जायज हो, अधिकार कानुनमै उल्लेख छ, निजी विद्यालय प्याप्सन, एन प्याप्सन, मधेस प्याप्सन लगायतका संस्थागत विद्यालयहरूको जति पनि सङ्घ सङ्गठनहरू छन् उहाँहरूले कानुनलाई उल्लङ्घन गरेको हो त?
एकदम त्यो 100% गरेकै हो। त्यतिकै मात्र होइन, अब जति पनि संस्थागत विद्यालय छ एउटा पनि तपाईँको शिक्षा ऐन सम्बद्ध सञ्चालनमा छैन, सबै विपरीत तरिकाले सञ्चालनमा छ। मात्र बिल्डिङ बनाइदिएर क्वालिटी एजुकेसन प्रोभाइड हुन्छ त्यो जरुरी छैन। विद्यार्थीको अध्ययन अध्यापनको लागि तपाईँको सबभन्दा पहिला त्यो भौतिक संरचना एउटा अर्को पाटो हो, ग्राउन्ड पनि चाहिन्छ, त्यसको वातावरण कस्तो छ, त्यस्तो जनकपुरमा छ त? जनकपुरमै होइन, देशभरिमा पनि त्यो कहीँ न कहीँ त्यो शिक्षा ऐन विपरीत छ। त्यसमा कहीँ न सबभन्दा ठुलो दोष म नेपाल सरकारलाई दिन चाहन्छु। आखिर त्यसलाई अनुगमन कसले गर्ने
होइन, तपाईँ नेपाल सरकारलाई मात्रै दोष दिएर हुँदैन। म पनि यसको दोषी छु, म पनि जिम्मेवार छु, मैले पनि जिम्मेवारी इमान्दारिताका साथ पुरा गरिनँ भनेर आज भन्नुहोस् पर्यो तपाईँको।
हो? मैले कहाँनिर तपाईँले भनेकोमा
तपाईँ देशको सचिव हुनुहुन्छ समाजवादी विद्यार्थी युनियनको, अनि सरकारले गरिदिनु पर्यो भने तपाईँको सङ्गठनको के काम? झन्डा लिएर जिन्दाबाद र मुर्दाबाद गर्नलाई मात्रै हो?
हामीले त्यो सरकारको विपक्ष वा प्रतिपक्ष वा पार्टीको झन्डा, तपाईँलाई यो कुरा बुझ्नुपर्छ कि कुनै पनि पार्टीको भौतिक संरचना
होइन, हामीले बुझ्नुपर्छ भन्दा पनि तपाईँले तपाईँको काम कर्तव्यको बारेमा पनि बुझ्नुपर्छ।
हो। हामी
आज जसरी तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, तपाईँको सङ्गठनले कुल विद्यार्थीको 10% तपाईँको छात्रवृत्ति त्यो चाहिँ विद्यार्थी अहिलेसम्म वञ्चित भएका छन्।
त्यो विषयमा तपाईँहरूले कुन कुन विद्यालयमा गएर पहल गर्नुभयो?
यो म तपाईँलाई भन्छु, यो हामीले धेरै विद्यालयमा अनुगमन गरे, तर विद्यालयको आन्तरिक एउटा ऊ हुन्छ स्रोत, आन्तरिक एउटा कमिटी हुन्छ, ऊ त्यहाँ जाँदाखेरि म दिइरहेको छु भनेर उसले प्रश्न गर्छ। त्यो जुन अहिले जुन बाटोमा विद्यार्थी आएको छ, अहिले जुन विद्यार्थीहरू कि हामीलाई छात्रवृत्ति दिएन, योले शोषण गरिरहेछ, जबरजस्ती फी लिइरहेछ, यो जुन अहिले छ, अहिलेसम्म आजसम्म कुनै पनि स्कुलका विद्यार्थीले कुनै सङ्गठन, मलाई लाग्छ जहाँसम्म हाम्रो सङ्गठन त आएकै छैन, अब कसैले गुनासो नै गर्दैन, कसैले आफ्नो कुरा नै राख्दैन भने हामी कसरी थाहा पाउँछौँ? तपाईँ कुनै पनि संस्थामा जानु, त्यहाँ एकदमै कानुनी हिसाबले सब कुरो मिलेर राखेको हुन्छ। तपाईँले पेपर हेर्नु होइन, मिल्नु भएको छैन, मैले गएर हेरेँ, त्यहाँ भनिरहेको थियो कि हेर्नु 10वटा के हो, होइन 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 होइन, त्यो यो गलत गलत उन नगर्नुहोस्।
तपाईँहरू पनि मिल्नु भएको थियो, तपाईँहरू मिल्नु भएको थियो। ल, विद्यार्थीको नेताहरूको सेटिङ हुँदो रहेछ क्या, हामीले सुनेअनुसार।
त्यहाँ विद्यार्थीको सेटिङ होइन, त्यो कलेजले के गरेर हुन्छ कि होइन होइन, अब हेर्नुहोस्, यो झुक्क्याउने यो मिडियामा भन्ने कुरा अलगै छ, पाउनु नपाउनु त्यो त वास्तविकता तपाईँ गएर सोध्नुहोस् न, पत्ता लगाउनुहोस्, त्यो पाएर कि नपाएर के हुँदैन, कलेजले कसलाई के दिन्छ।
पाउनुहुन्छ अलिअलि
तर समस्या के छ कि
दिन्छ नि त। तपाईँहरूको सिफारिसमा तपाईँको आफन्त बच्चाले तपाईँको अथवा तपाईँको आफन्तलाई सिफारिस गरेको बालबालिका अथवा विद्यार्थीलाई छुट पाउनुहुन्छ, निःशुल्क पाउनुहुन्छ होला।
हो त्यस्तो हाम्रो सङ्गठन, त्यस्तो हाम्रो सङ्गठन र व्यक्तिगत, सुन्नुहोस्
तर कानुनमा उल्लेख भएका व्यवस्था अनुसार ती क्राइटेरियामा पर्ने विद्यार्थीहरू त्यति त छोडिदिनुहोस्।
मुकेशजी, त्यस्तो हाम्रो सङ्गठन र हाम्रो व्यक्तिगत चाहना पनि छैन, यो कुरा बुझिराख्नुहोस्।
धेरै विद्यालयले के भन्छन् भने हामी छात्रवृत्ति दिन्छौँ, गरिब दलित जेहनदारलाई हामी छात्रवृत्ति दिन्छौँ।
तर त्यो छात्र
तर अहिले जुन नेवी सङ्घको आन्दोलन भइरहेको छ, कसलाई छात्रवृत्ति दिनुहुन्छ? त्यो लिस्ट हामीलाई दिनुहोस् न।
त त्यो नगरपालिकालाई कारबाही गर्नु परेन? नगरपालिकाले जसलाई छात्रवृत्तिमा सिफारिस गरेको छ फलानु कलेजलाई, यो कलेजलाई त्यो दिनुपर्छ, यदि त्यो कलेज दिया छैन भने त्यो विद्यार्थीलाई सडकमा आउनुपर्छ। त्यसको लागि एउटा चिठी लेखेर त्यसको त संस्थाको खारिज गर्नु पर्यो नि, त्यसको त संस्थामा त नगरपालिकाले तला लगाउनु परेन?
अनि तपाईँहरू चाहिँ विद्यार्थीको नेता भइदिएपछि यो विषयमा बोलिदिनु पर्दैन?
नेपाल सरकारले, तपाईँले सुन्नुहोस् ल ठिक छ, होइन सुन्नुहोस्, कसैले नेपाल सरकारको जुन नियम छ,
तपाईँहरूले नगरपालिकाको शिक्षा शाखामा गएर शिक्षा शाखा प्रमुखसँग तपाईँले प्रतिवेदन लिस्ट माग्नु पर्दैन?
शिक्षा शाखा त अलरेडी भनेको छ, मैले चिठी काटिसकेको छु। अब चिठी काटिसक्दा पनि उसले कार्यान्वयन गरेन कलेजले, कुनै विद्यालयले, कारण उसको जवाबदेही कसले लिन्छ? त्यो नगरपालिकाले त्यसलाई ऊ त कानुनी कारबाहीमा कारबाही गर्नु परेन? त्यसको लागि विद्यार्थीहरू बाटोमा आउनुपर्छ? यो सरासर नगरपालिकाको पनि बदमासी हो। यदि कसैले मापदण्ड विपरीत नगरभित्र कुनै पनि शैक्षिक संस्था सञ्चालनमा छ भने उसलाई रोक्ने काम नगरपालिकाको छ, न कि विद्यार्थीले बाटोमा जानुपर्छ।
हामीले मापदण्डको विकासजी, हामीले मापदण्डको त कुरा गरेकै छैन अहिले।
होइन, त्यो नगरपालिकाको सम्झौतामा छ नि।
हामीले के कुरा गरेका छौँ भने कुन विद्यार्थीले छात्रवृत्ति कुन विद्यालयबाट कति पाए र कुन कुन विद्यार्थीले पाए त्यो सार्वजनिक गरियोस् न।
हजुर, त्यो त नगरपालिका हो, नगरपालिकाले त ठुलो भ्याकेन्सी निकाल्छ नि कि तपाईँले छात्रवृत्ति पाउने विद्यार्थीहरू यसको फर्म भर्नुहोस्, परीक्षा दिनुहोस्, तपाईँको फलानु कलेजमा एडमिसन हुन्छ, यति पर्सेन्ट छुट हुन्छ।
यो विषयलाई
यदि विद्यार्थीले नगरपालिकाभित्र गएर त्यो इक्जाम दिन्छ, उसले नाम निकाल्छ, अनि नगरपालिकाले सिफारिस गर्छ यो विद्यार्थीको एडमिसन फलानु कलेजमा यति पर्सेन्ट यस कलेजमा भयो। यदि त्यो कलेज कार्यान्वयन गरेन भने त्यसको जवाबदेही कसलाई लिनुपर्छ? त्यो नगरपालिकालाई लिनुपर्छ, या त नगरपालिकालाई भन्नुपर्छ सङ्घ सङ्गठनलाई कि यो कलेजले हामीले टेरेन, हामीले सकेनौँ, यो शिक्षा मन्त्रालय, तब हामी बाटोमा जाने हो।
आज तपाईँ आज होइन, आज विकासजी, आज तपाईँ समाजवादी विद्यार्थी युनियनको केन्द्रीय सचिव विकास यादव, विकास कुमार यादवले नेवी सङ्घलाई धन्यवाद दिनुपर्छ।
हो हो,
दिनुहोस् धन्यवाद।
होइन, नेवी सङ्घलाई त्यो त धन्यवादको पात्रै हो कि विद्यार्थीको हक हितको।
होइन, पात्र हो, तपाईँहरू धन्यवाद दिनुहोस् न उहाँहरूलाई।
म त उसलाई हेर्नुहोस् पहिले कुरा के छ, म त उसलाई धन्यवाद दिएकै हो। म यहाँसम्म पनि नेवी सङ्घको जुन जिल्ला सभापति सुजित यादव छ, उहाँलाई मैले पर्सि नै फोन मार्फत एउटा ऊ गरेँ कोर्डिनेसन कि सुजितजी यो जुन अहिले जुन विद्यार्थीको समस्या बाटोमा छ, म अलि थोरै विद्यार्थीको सङ्ख्या हेर्छु बाटोमा, अब जति हुनुपर्ने भइरहेको छैन। त्यो नहुनुको एउटा कारण के छ, अब सबै निजी विद्यालयसँग जुडेको छ। अब भोलि गएर हेडमास्टरले प्रिन्सिपलले मलाई कारवाही गर्छ, निकालिदिन्छ, अब धेरै समस्या हुन्छ, अभिभावकले जान दिँदैन। त्यो म उहाँसँग कोर्डिनेसन गर्न खोजेँ। यो विषय एकदम राम्रो हो, किनभने यो शिक्षा माफियाको मात्र बोर्डिङ स्कुलमा होइन, जति पनि टेक्निकल कलेजहरू छ त्यो सब क्षेत्रमा तपाईँको शिक्षा माफियाको महाली मोहाली छ, कब्जा जमाएर बसेको छ। यसको विरुद्धमा चाहिँ एउटा ठुलो क्रान्तिको आवश्यकता छ। तब मात्र यो मधेसकै मात्रै होइन देशकै शिक्षा सुध्रिन्छ, नभए झन् कमजोर जान्छ। भोलिको दिनमा यदि यस्तै अवस्था रह्यो भने भोलि क्लास लिने कुनै विषयको टिचर पनि पाउँदैन। यो कुरा तपाईँ लेखेर राख्नुहोस्।
यतिखेर हामी कार्यक्रम समय सन्दर्भमा जुन निजी विद्यालयहरू शिक्षा ऐनमा उल्लेख भए अनुसार, कानुनी प्रावधान भए अनुसार छात्रवृत्तिको सवालमा पारदर्शिता हुनु पर्यो, कुन विद्यार्थीले कुन शीर्षकमा पारदर्शिता पाइरहेको छ भन्ने सूचनाको माग गर्दा सुरुवाती अवस्थादेखि अहिले जनकपुरमा निजी विद्यालयहरू बन्द छन्। अनिश्चितकालका लागि नेपाल विद्यार्थी युनियन आन्दोलनरत छन्। अब वार्ता हुने पनि कुराहरू हामी सुन्दैछौँ। यस विषयमा हामी समाजवादी विद्यार्थी युनियन नेपालका केन्द्रीय सचिव विकास कुमार यादवसँग कुराकानी, उहाँसँग यसै विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। तपाईँहरू पनि यो कार्यक्रम सुनेर हेरेर साथ दिनुभएकोमा थप तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाहको अपेक्षा राख्दै म प्रस्तोता मुकेश कुमार ठाकुर पनि यहीँ बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। भेलै ने नेताजी? डबल भए गेलै। हँ।